हेर्नको लागि आएका मानिसहरूको भिडको चाहिँ दृश्य तपाईँहरूमाझ राखिरहेका छौँ। अनि सामान पनि आज के कति बिक्यो भन्ने विषयमा पनि तपाईँहरूमाझ जानकारी गराउँछु। अब अहिले यहाँनिर ठ्याक्कै सामान चाहिँ यतापट्टि हिजो नै मैले किनिहालेँ, आज चाहिँ किन्दिनँ, आज चाहिँ किन्नेहरूलाई हेर्नु मात्रै। यहाँनिर नमस्कार है हजुर, नमस्कार। आज चाहिँ के कति बिक्री भयो यहाँनिर? यो चाहिँ के हो? यो एउटा सामान बराबर के हो यो हो? ए, सामानमा चाहिँ टक्क टक्क लाएर सामान हेरेको हेरेको छ त, किन्ने मान्छेहरू टन्नै छन्। ल, यो चाहिँ के हो रे यो?
पिर्का, रोटी बेल्नको लागि पिर्का
हँ, कतिको बिक्री भयो आज चाहिँ?
अलिअलि भइरहेको।
अलिअलि भइरहेछ। तपाईँ पनि उतैदेखि आउनु भएन? सुर्खेतदेखि नै? ए, त्यो राउटे समुदायकै त होइन नि तपाईँ?
कस्तो लाग्छ? राउटे समुदाय जस्तो लाग्छ?
होइन होइन जस्तो लाग्छ।
लाग्नु त राउटे समुदाय जस्तो लाग्नु पर्छ हजुरको भनाइअनुसार।
अनि तपाईँहरूको त्यो गाउँदेखि कति टाढा यो?
हाम्रो दैलेख जिल्लामा हुन्छ बसाइ, उहाँहरूको चाहिँ सुर्खेत दुर्गाकोटमा हुन्छ।
ए, भनेपछि तपाईँहरू त दैलेख हो।
हाम्रो कार्यालय चाहिँ सोसिक नेपालले गाइड गरिरहेको छ।
यो मैले हो हिजो मैले यही कुरा सोध्न चाहिरहेको थिएँ। के अरे सोसिक नेपाल होइन?
नेपाल
सोसिक नेपालले चाहिँ यो उहाँहरूको सामानहरू चाहिँ तपाईँहरूले नै किनिदिनुहुन्छ अनि त्यसपछि बेचिदिनुहुन्छ होइन? उनीहरू आफै चाहिँ बेच्न जाँदैनन्।
उहाँहरू पनि आइराख्नु भएको छ। यस्तै हो, सङ्घोलमा हामीले सपोर्ट गरिदिन्छौँ, ब्याक सपोर्ट गरिदिन्छौँ। फेरि उहाँहरूकै लागि नै जम्मा गरेर अनि रासन पानी हुन्छ के आवश्यक पर्छ त्यो अनुसार उहाँहरूकै लागि चाहिँ खर्च, लत्ता कपडा, रासन पानी।
लत्ता कपडा त्यो
त्यो भएर नै हामीले यस्तो बनाइदिएको।
यसरी हामी सबैको नाम, यो हजुरले सामग्री जति लग्नु भएको छ नि लगे तापनि उहाँहरूको यो सहयोग सरह भनेर हामी सबैको नाम ठेगाना
यो
सबैको नाम लिस्ट सहित बनाएर अनि हामीले किनेर उहाँहरूलाई वितरण।
त्यो उनीहरू आफै मार्केट गरेर चाहिँ बेच्दैनन् होइन?
उहाँहरूले गाउँमा त बेच्नुहुन्छ, यहाँ चाहिँ अब सहर बजारमा
होइन, जस्तो अब गाउँदेखि अझै बजारतिर, जस्तो सुर्खेत बजारतिर
त्यहाँ त जानुहुन्छ,
नजिक नजिक
जानुहुन्छ, जस्तो काठमाडौँतिर?
नजिक जानुहुन्छ,
सामग्री महिलाहरू
ए हो,
काठमाडौँतिर पनि जानुहुन्छ।
हामीले
ए जानुहुन्छ।
हामीले लगेर जाने काठमाडौँतिर आफू
लगेपछि
ए ए उनीहरू आफै चाहिँ जानुहुन्न।
बसेर।
अनि यो सामानहरू चाहिँ उनीहरूले लु यसरी बनाउनुपर्छ अनि बिक्री वितरण गर्नुपर्छ, त्यसबाट केही पैसा आउँछ, खानेकुराहरू हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले नै गाइड गर्दै हो कि?
हो, हजुर। पहिला चाहिँ उहाँहरूले पनि सामान्यतया हल्का फुल्का केही सीमित मात्रामा बनाउनुहुन्थ्यो। त्यसपछि अब हामीले पनि अब अलिकति ब्याक सपोर्ट जीविकोपार्जनमा जोड्नुपर्छ उहाँहरूलाई भनेर अब जस्तो त्यहाँबाट यहाँ ल्याएछौँ नि त, केही न केही प्रभाव पर्छ यहाँको रहन सहन सबै कुराहरू केही न केही नयाँ कुराहरू सिक्नुहुन्छ भनेर त्यहाँबाट यहाँसम्म ल्यायौँ। अनि यो कुराहरूलाई पनि त्यसरी जोडेको कि उहाँहरूको लाइभलीहुडमा पनि जोड्नुको लागि
ल्याएर चाहिँ यहाँ हुनु त अब यो खासै अब फिनिसिङ त त्यस्तो केही पनि छैन होइन, हातैले बनाएको, तैपनि मान्छेले एउटा चिनो स्वरूप चाहिँ किन्दो रहेछन् होइन।
हातले बनाएको छ नि त बच्चाहरूले।
मैले नि हिजो लगेँ, घरमा लगेर देखाएँ, कसै के हो यो भनेर यसो हेरेँ पनि होइन। त्यस यहाँ ल्याइसकेपछि चाहिँ कतिको चाहिँ बिक्री भयो उनीहरूको लागि चाहिँ यो सामानहरू?
लगभग लगभग 300 जति सबै आइटमहरू थियो, डाडु पन्यु काठबाटै बनेको डाडु पन्यु, त्यसपछि पिर्काहरू थियो, दुईटै खाले ठुलो सानो पिर्काहरू, त्यसपछि कोसी भयो, यिनी आइटमहरू सबै भयो लगभग 300 पर्स भएको।
300 क्रस भयो, 300वटा भन्दा चाहिँ बिक्री भयो। ठिक छ। अब यहाँको जुन जति पनि बिक्री भएको सामानले त त्यही उनीहरूले खानेकुरा किनिदिने त होला नि होइन?
हो, त्यही नै, किनभने यहाँ त सीमित मात्रामा आउनु भएको छ नि त, किशोर किशोर आउनु भएको छ। पछि चाहिँ उहाँहरूको समुदाय त धेरै अलिकति ठुलो छ, सबैलाई हुने गरी। अनि अब त्यहाँ अब के आवश्यक पर्छ, रासन पानी, लत्ता कपडा, जस्तो बर्खायाम आयो अब पालहरूको कुराहरू होला, यिनी कुराहरूमा र उहाँहरूलाई चाहिँ जीविकोपार्जनमा जोड्नको लागि पनि ओहो हाम्रो सिप पनि हामीले बिगाउन सक्दा रहेछन्, हामीले पनि केही गरेर खान सक्दा रहेछन् र गर्नु पर्दो रहेछ भन्ने भावना जगाउनको लागि पनि हामीले यो यसमा चाहिँ जोड दिएको।
जस्तो अब त्यो राउटेहरूकै विषयमा सोधिहालेँ, त्यहाँ उनीहरू बाइचान्स बिरामी भयो अथवा उनीहरूलाई चाहिँ स्कुल शिक्षा दीक्षाको कुराहरू हुन्छ नि, अब उनीहरू त जङ्गलमा बस्छन्, उनीहरूलाई यो किसिमको चेतनाहरू त छैन होला होइन अहिलेसम्म?
यस्तो छ, हामीले सोसिक नेपाल दैलेखदेखि नै हामीले एउटा राउटे परियोजना भनेर एउटा परियोजना छ, उहाँहरूकै लागि केन्द्रित भएर यो परियोजना हामीले कार्यान्वयन गरेका छौँ, जसमा कि हाम्रा फिल्डमा बसेर नै काम गर्ने, उहाँहरू समुदायसँगै रहेर काम गर्ने, हाम्रो प्रत्यक्ष रूपमा रात दिन उहाँहरूसँग टच भइराख्ने हाम्रो कर्मचारी हुनुहुन्छ 4जना, जस्तो एउटा जोडी शिक्षक भनेर राखेको छ, जसमा उहाँ हाम्रो सर पनि पर्नुहुन्छ जोडी शिक्षकमा, श्रीमान श्रीमती, हजुर श्रीमान श्रीमती बसेर उहाँहरूलाई, किनभने श्रीमानले नमानेको कुरालाई जस्तो श्रीमतीले कन्भिन्स गर्ने, श्रीमतीले श्रीमतीलाई कन्भिन्स गरिदिने, अनि श्रीमानले चाहिँ श्रीमानले कन्भिन्स गरिदिने, अलिकति जसरी हुन्छ अलिक प्रभावकारी ढङ्गले चाहिँ उहाँहरूलाई केही न केही चेतना दिनुपर्छ भन्ने मानसिकताले चाहिँ हामीले जोडी शिक्षक राखेका छौँ भने ENM उहाँहरूको उहाँहरू धेरै चोटपटक लाग्छ नि त बेला बेलामा, उहाँहरू जङ्गलमा जानुहुन्छ, शिकार खेल्न जानुहुन्छ।
ए उहाँ सेतो लुगा लाउने होइन? हजुर। हजुर हजुर हजुर।
त्यस्तो समयको लागि पनि हामीले उहाँ एएनएम एकजना चाहिँ हाम्रो एएनएम बहिनी हुनुहुन्छ, त्यसपछि एउटा चाहिँ अयब हाम्रो यहीँ आउनु भएको छ, यहाँ पनि केही त्यस्तो आवश्यक पऱ्यो भने ट्रिटमेन्ट गर्नुपर्छ भनेर हामीले
सुरु सुरुमा त उहाँहरूले मानेनन् होला नि त्यो अब इन्जेक्सनहरू लाउन त।
उहाँहरूले सुरु सुरुमा त उहाँहरूले मान्नु भएन, किनभने हाम्रो चाहिँ संस्कारै होइन, हामीले यो त एकदम यो गरेपछि स्वास्थ्य उपचार हामीले औषधि गऱ्यौँ भने त हामीलाई चाहिँ यो पाप लाग्छ, पढ्यो भने हामीलाई पाप लाग्छ भन्ने खालको मानसिकता थियो। अहिले उहाँहरू अब जब हामीले काम गर्दै गयौँ उहाँहरूको क्षेत्रमा काम गर्दै जाँदा पहिला पहिला त धेरै गाह्रो नै भयो, उहाँहरूले हामीलाई यो त्यही आफ्नो मनको कुराहरू खोल्नुहुन्थेन।
हजुर,
अहिले पनि कतिपय उसमा चाहिँ नखोल्ने पनि हुनसक्छ होइन, त्यो भएर अहिले सजिलो भएको छ।
अलिक सजिलो भएको छैन।
हजुर, अहिले धेरै समय पनि भयो काम गर्न लागेको, सजिलो भएको छ।
जस अहिले पढ्नको लागि चाहिँ उनीहरू कतिको इच्छुक मान्छन्?
पढ्नुको लागि अहिलेको हाम्रो किशोर किशोरीहरूलाई हामीले एउटा टेन्ट हाउस, उहाँहरू जहाँ जानुहुन्छ त्यो टेन्ट हाउस त्यहीँ लगेर अनि त्यो टेन्ट हाउसभित्र नै हामी किशोर किशोरीहरूलाई पढाउने गर्छौँ। उहाँहरू अहिले पनि आफ्नो नाम लेख्न सक्ने, आफ्नो नाम चिन्न सक्ने सम्म चाहिँ हुनुभएको छ।
भनेपछि उनीहरू एकै ठाउँ चाहिँ बस्दैनन् होइन त?
बस्नु चाहिँ उहाँहरू एकै ठाउँमा बस्नुहुन्न, उहाँहरू अब हप्ता दिनदेखि लिएर उहाँहरूको जति बेला मन पर्यो त्यति बेला नै सर्न सक्नुहुन्छ आफ्नो बसाइ।
अनि सरेको बेला तपाईँहरू पनि त्यो शिक्षकहरू पनि सर्नै पर्यो?
हो, एकदम हाम्रो कर्मचारी 4 जना हुनुहुन्छ फिल्डमै बसेर काम गर्ने। उहाँहरू पनि उहाँ जहाँ जानुहुन्छ त्यो समुदाय जस्तो उहाँको समुदायभित्रै त उहाँहरूले बस्न दिनुहुन्न, त्यहाँको नजिकैको ठाउँमा चाहिँ एउटा पाइ पर्ने घरमा उहाँहरूलाई कन्भिन्स गरेर हाम्रो यस्तो यस्तो परियोजना छ, उहाँहरू जति बेला सर्नुहुन्छ त्यति बेला नै हामी सर्नुपर्ने हुनसक्छ, चाहे दिन होस्, हप्ता होस्, महिना होस्, हामी चाहिँ सर्नुपर्ने हुनसक्छ। यसै अनुसार हामीलाई चाहिँ यो बस्न दिनुहोस् भनेर कोठा लिनुहुन्छ, त्यसरी बसेर काम गर्नुहुन्छ।
उनीहरू चाहिँ कस्तो समयमा चाहिँ सर्दा रहेछन् त?
यो चाहिँ एउटा उहाँहरूको कस्तो समयमा भन्दा यदि कोही बित्नुभयो भने उहाँहरू सर्नुहुन्छ, चाहे 2 दिन 3 दिन भए पनि उहाँहरू त्यहाँबाट सर्नुहुन्छ, त्यस्तो खालको उहाँहरूको संस्कार छ।
अच्छा, ठिक छ। अब नि त्यसपछि उनीहरू चाहिँ त्यहाँ जहाँ बसिरहेको थियो उनीहरूको घरको कोही मान्छे चाहिँ त्यहाँनिर बित्यो भने त्यो घर छोडिहाल्नु पर्यो,
हो, त्यो ठाउँ त्यो बस्ती नै सबै छोडेर सबै राउटे बस्ती अन्यत्र सर्नु, एउटाजना बित्दाखेरि सबै सर्नुहुन्छ त्यहाँदेखि।
एकजना मात्रै बित्दा पनि। उनीहरूको कल्चर पहिलादेखि त्यस्तै हो।
उहाँहरूको कल्चर चाहिँ पहिलादेखि नै त्यस्तै नै हो, किनभने हामीले 8 वर्ष भइसक्यो त्यो क्षेत्रमा काम गर्न लागेको, उहाँहरूसँगै बसेर काम गर्न लागेको, त्यो भएर पनि उहाँहरूको कल्चर त्यस्तो छ।
हजुर। भनेपछि सोसिक नेपालले अहिलेसम्म राउटे समुदायलाई संरक्षण गर्दै आउनुभएको करिब 8 वर्ष भयो।
हजुर, करिब 8 वर्ष भयो। अहिले उहाँहरू अब गुराँस गाउँपालिका, दैलेख जिल्लाको गुराँस गाउँपालिकाको अस्थायी नागरिक पनि हुनुभएको छ, जुन कि उहाँले आइडी कार्ड परिचय पत्र लगेर त्यहाँको सामाजिक सुरक्षा कोष भत्ता चाहिँ पाउनुहुन्छ मासिक रूपमा।
ए अँ। अहिले जति पनि त्यहाँ सुर्खेतमा रहेका अनि घुमिरहेका राउटेहरूले चाहिँ पाएको छ कि छैन नागरिकताहरू?
नागरिकता त उहाँहरूको पाएको छैन, नागरिकता पाएको छैन।
पाउँदैन पनि। के हो अहिले यो पाउने नपाउने कुरामा चाहिँ के छ?
त्यो अलिकति प्रोसेसमा चाहिँ हामीले कदम चालिराखेका छौँ। पाउनुपर्छ, हजुरहरूले नागरिकता चाहिँ लिनुपर्छ, यो देशको नागरिक हो तपाईँहरू पनि भनेर हामीले कन्भिन्स गरेका छौँ उहाँहरूलाई।
तर कतिले बुझिरहेको छैनन् होला।
कतिले अब फेरि यस्तो छ, अहिलेको उहाँहरूले बुझ्नुहुन्छ, अहिलेको जेनेरेसनले बुझ्नुहुन्छ, जो उहाँहरू अभिभावक हुनुहुन्छ नि त, अहिले यहीँ ल्याउनलाई पनि हामीले 1-1.5 महिना जति उहाँहरूलाई चाहिँ सहजीकरण गर्नु पर्यो।
अच्छा, नत्र निकै गाह्रै भयो।
भनेपछि उहाँले पनि उहाँले यहाँ जति सिक्नु भएको छ नि तिनी कुराहरू आफ्नो समुदाय गएर लागू गर्नको लागि, आफ्नो अभिभावकहरूलाई एग्री गराउनुको लागि पनि धेरै समय लाग्छ कि त्यस्तो हुन्छ उहाँहरू।
भनेपछि अहिलेको जेनेरेसन, अहिलेको पुस्ताले चाहिँ बुझ्छन् यस्ता कुराहरू। उहाँहरूको बुवा र बाजेहरूले चाहिँ, आमाहरूले चाहिँ अलिकति बुझ्न गाह्रै छ।
हजुर, गाह्रै छ
अब त बुझ्दैनन् पनि होला, उनीहरू बुढाबुढी भइसके।
नै बुझ्नुहुन्छ, किनभने अब केही पहिलेभन्दा अहिले त परिवर्तन भएको छ नि, जुन कि हामीलाई देखेपछि जस्तो हामी पनि उहाँदेखि जस्तो अब म पनि सानैमा हुँदाखेरि राउटे आउँछ लैजान्छ भने पनि साह्रै डर मान्थेँ नि त। जब यो क्षेत्रमा काम गर्दै जाँदा अहिले उहाँहरूसँगै हातेमालो गरेर उहाँहरूको हुन्छ, त्यसरी चाहिँ हामीले काम गरिराख्दाखेरि एकदम एउटा अवसर पाएँ भनेर खुसी पनि भएका छौँ र एकदम नजिकता एउटा सम्बन्ध पनि कायम भएको छ। त्यसले गर्दा अब ढिलै होला तर केही न केही परिवर्तन भएको छ, अझ पनि हुन्छ भन्ने एकदम आशामा छौँ।
के अरे उनीहरूको चाहिँ अब यस्तो झै झगडा यस्तो हुन्छ हुँदैन?
खासै उहाँहरूको त्यस्तो झैझगडा चाहिँ हुँदैन, एकदम मिलेर बस्नुहुन्छ, किनभने उहाँहरूलाई कुनै त्यस्तो सम्पत्ति कमामला आफ्नो भावी सन्ततिको लागि भनेर त्यस्तो साझ्ने राख्ने हुँदैन नि त, त्यो भएर पनि त्यस्तो झैझगडा भन्ने कुरा हुँदैन।
ए है, खानेकुरामा चाहिँ झगडा गर्छन्?
खानेकुरा पनि त्यस्तो झैझगडा हुन आफ्नो गर्ने आफ्नो खाने त्यस्तो हुन्छ, कसैको कसैलाई त्यस्तो हुँदैन।
भनेपछि अनि उनीहरूको जुन के अरे जुन मुखिया हुन्छ नि, त्यो मुखियाले भनेको नमान्दा त कसैले कसैले त निकालिदिन्थ्यो पनि हो।
हजुर, त्यो त्यस्तो चाहिँ उहाँहरूको मुखियाको निर्देशनमै चल्ने गर्नुहुन्छ। त्यो पहिलेदेखि नै रहेको संस्कारलाई उहाँले पालना गरिराख्नु भएको छ कि मुखियाले जे भन्यो त्यही माने।
भनेपछि मुखियाले जे भन्यो भन्ने
यदि उहाँ जान नसकेको ठाउँमा पनि आफ्नो नेतृत्वमा आफू जान सक्दैन भने आफ्नो ठाउँ स्थानमा चाहिँ अर्को सेकेन्ड व्यक्ति अथवा उहाँको छोरा। अहिले पनि हामीले एउटा राउटे बस्तीमा तिनवटा खाले राउटेहरू हुनुहुन्छ। एउटा चाहिँ सोवंशी, कल्याण, त्यसपछि राजकोटी तिनवटा हुनुहुन्छ। तिनवटाको एउटा एउटा मुखिया हुनुहुन्छ। अनि उहाँहरूले दुईटाको चाहिँ छोरा नै आउनु भएको छ कि यहाँ। मेरो सट्टामा तपाईँहरूले चाहिँ तिमीहरूले गएर त्यहाँ काम गर्नु, मुखियाको काम गर्नु भनेर त्यसरी हाम्रो दुईवटा उहाँको मुखियाको छोराहरू पनि आउनु भएको यो टिममा चाहिँ हुनुहुन्छ।
मुखियाको छोराहरू चाहिँ स्कुल अलिकति पढ्ने लेख्ने गरे कि गरेन?
अहिले पढ्ने लेख्ने गर्नु भएको छ।
ए अँ,
उहाँहरूले नामसम्म लेख्ने, आफ्नो नाम लेखेको चिन्नुहुन्छ।
चिन्नुहुन्छ। अहिले सिटी पनि बोकिरहनु छ, यो सिटी चाहिँ के को लागि खास?
यो चाहिँ हामीले संस्थागत रूपमा डिआरआरको क्षेत्रमा पनि हामीले काम गर्छौँ, विपद जोखिमको क्षेत्रमा काम गर्छौँ। त्यो भएर जो विपद भन्ने कुरा त बाजा बजाएर आउँदैन नि त, जुनसुकै जुन समयमा पनि आउने गर्छ। त्यसले गर्दा पनि यदि केही न केही जस्तो भूकम्प गइराखेको अवस्था छ, काहीँ बाढी पहिरो गइरहेको अवस्था छ भने पहिले नै हामीले चाहिँ जस्तो तत्कालै हामीले उहाँहरूलाई चाहिँ सूचना दिनु पऱ्यो भने हामीले बोलेको बोली त उहाँहरू बुझ्नुहुन्न, न कि सुन्न अलिकति गाह्रो हुनसक्छ। सिटी बजायौँ भने उहाँले एकदमै छिटो सुन्न सक्नुहुन्छ भन्नुको लागि। र अर्को कुरा जस्तो विपद जोखिम भइहाल्यो, बाढी पहिरो होस्, भूकम्प होस्, केही न केही आगलागीबाट होस्, त्यो जोखिम भइसकेपछि यदि कोही त्यहाँभित्र बोलाउन सक्ने अवस्था भएन अथवा बोलेको कोहीले सुनेन भने पनि यदि उहाँसँग सिटी छ भने गर्नुभयो भने एकदमै चर्को स्वरमा आउने भएको हुनाले सुन्न सकिन्छ नि त। पक्कै पनि यहाँभित्र हाम्रो कोही न कोही व्यक्ति हुनुहुन्छ, हामीले उद्धार गर्नुपर्छ भन्ने एउटा सङ्केत जगाउनको लागि उहाँहरूलाई अहिले हामीले सिटी दिएको छैन।
भनेपछि उहाँहरूलाई पनि यो सिटी दिनुहुन्छ नि? ए
हामीले जहाँ जहाँ काम गर्छ हाम्रो कर्मचारीसँग चाहिँ यो सिटी अनिवार्य नै हुन्छ।
ए अनिवार्य हुन्छ है।
फेरि यो
जस उनीहरू सुरुमा त तपाईँहरूसँग त्यति एकैतालमा क्लोज त भएनन् होला नि त।
सुरुमा त उहाँहरू एकैचोटिमा क्लोज चाहिँ हुनु भएन, क्लोज हुनको लागि धेरै समय लाग्यो।
सुरु सुरुमा तपाईँहरू जाँदाखेरि चाहिँ अलिकति एट्याक गर्ने टाइपको अथवा अलिकति भाग्ने टाइपको, अलिकति रुड टाइपको चाहिँ उनीहरूले चाहिँ त्यो व्यवहारहरू गरेनन् तपाईँहरूसँग?
अहिले म यति मात्र भन्छु कि म चाहिँ सोसेक नेपालको महासचिव हो, मेरो नाम ललिता भण्डारी हो।
हजुर।
जति हाम्रो फिल्डमा रहेर उहाँसँग दिन रात एकदम टच भएर के नजिक भएर जति काम गर्नुभएको छ नि, यसको बारेमा अलिकति विस्तृत रूपमा चाहिँ जानकारी उहाँले गराउनु हुनेछ हजुरहरूलाई। तर मैले के भने उहाँले पहिला चाहिँ एकदमै सहजै स्वीकार्नु हुन्थेन। हामीले उहाँहरूलाई स्वीकार्नको हामीलाई हुन्छ नि त्यहाँ बस्तीमा जाने वातावरण बनाउनुमै धेरै समय लागेको।
जानै पाइँदैन थियो होला, ग्याटिसले त हान्दैन थिए।
पहिला उहाँको बस्ती नजिक धेरै समय लाग्थ्यो। अनि त्यसपछि त्यहाँ गइसकेपछि यिनीहरू किन आएको होला, के कामले आएको होला, किन यहाँ नजिकै, हामीले त अलिकति त्यो जानको लागि हतपतै डाइरेक्ट गरेर त्यो उहाँहरूसँग ठोकिने काम गर्नु भएन नि त। हामी एउटा सामाजिक अभियन्ताको रूपमा काम गरिराखेको भएको कारणले गर्दा पनि हामीले राउटे समुदाय जानु पर्दा पनि हामीले कतिपय नियमहरू पालना गरेर उहाँहरूको केही विषयवस्तुहरूलाई अध्ययन गरेर त्यसरी चाहिँ हामी गएको थियौँ। त्यसरी
अहिले त तपाईँहरूलाई मजाले चिन्छ होला,
अहिले त मजाले चिन्नुहुन्छ उहाँहरूले, चिन्नुहुन्छ।
बोलाउनु पनि हुन्छ होला
उहाँलाई केही समस्या पऱ्यो भने हामीलाई तत्काल नै खबर गर्नुहुन्छ। पहिला त हाम्रो जस्तो स्वास्थ्य कर्मीहरू पनि फिल्डमा रहेर काम गर्दै गर्दा पनि जस्तो घाउ उहाँहरू जङ्गलमा जाने, घाउ चोट पटक लाउने यस्तो हतियारहरू बढी चलाउनुहुन्छ नि त उहाँहरूले। बन्चरो भयो, अनि त्यसपछि छिनो भयो, बसुला, यति तिनवटा चाहिँ एकदमै बढी चलाउनुहुन्छ। यो चलाउँदाखेरि उहाँहरूको घाउ एकदम ठुला ठुला घाउहरू लाग्छन् के, जो कि त्यो धेरै टाँकाहरू लाग्नुपर्ने अवस्था थियो भने उहाँहरूले गर्न नमान्ने। हाम्रो कर्मचारीहरूले हेर्नुहोस् तपाईँको यस्तो यस्तो भएको छ, यसलाई चाहिँ ट्रिटमेन्ट गर्नुपर्छ, हामीले यसरी तपाईँलाई चाहिँ छिटो सन्चो हुन्छ भनेर सम्झाउँदा नि उहाँले मान्नुहुन्थेन। पछि हुन्छ, पछि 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 अलिकति भावनात्मक रूपमा उहाँहरू नजिक हुनुभयो। भइसकेपछि बल्ल अनि के रहेछ त भनेर अनि अलिअलि औषधि लाउनु दिनुभयो पहिला, पछि पछि त्यसपछि ट्रिटमेन्ट गर्न दिनुभयो। त्यस्तो त्यस्तो हुँदा हुँदा अहिले एकदम नजिक हुनुहुन्छ। अब त्यो पहिला गर्न बिल्कुलै नमान्ने मान्छे अहिले चाहिँ के समस्या पऱ्यो भने मलाई यस्तो समस्या भएको छ, मलाई औषधि गरिदिनु न, मलाई औषधि दिनु न भनेर चाहिँ हाम्रो कर्मचारीबाट सेयर गर्नुहुन्छ।
अहिले चाहिँ।
हजुर
भनेपछि निकै परिवर्तन देखि हुँदै आएको छ होइन त?
हजुर, निकै पहिलेको तुलनामा धेरै परिवर्तन भएको छ, तर हाम्रो लेभलमा आइपुग्न चाहिँ अझै केही समय लाग्छ भन्ने लाग्छ मलाई। किनभने यसको लागि अब हामी सबैले पहल गऱ्यौँ भने पक्कै पनि हामीले सोचे अनुसार जुन सोचाइका लागि हामी लागेका छौँ नि, त्यो सोचे अनुसार पक्कै एक दिन हामी सरह बन्नुहुन्छ भन्ने आशा पनि छ।
जस्तो अब यहाँ पूर्व आउनुभयो राउटेहरू सँगसँगै होइन, पूर्व आउँदा चाहिँ उनीहरूले अलिकति अप्ठ्यारो महसुस गरेको त्यस्तो चाहिँ तपाईँलाई त्यस्तो कुराहरू सेयर गरेनन्?
यस्तो कुराहरू उहाँहरूले सेयर गर्नु भएको छैन। किन गर्नु भएको छैन भने यहाँभन्दा पहिला पनि उहाँहरू चाहिँ काठमाडौँमा विभिन्न यो महोत्सवहरूमा केही समयमा हामीले चाहिँ उहाँहरूलाई अलिकति चेतना वृद्धि गर्नुपर्छ भन्ने मनोभावनाका साथ केही व्यक्तिहरूलाई हामीले लग्ने ल्याउने त्यस्तो किसिमको उहाँहरूको अनुमति मागेर र हाम्रो गुराँस गाउँपालिकाको कुरा अघि पनि मैले जोडेको थिएँ, उहाँहरूसँग पनि हामीले कोर्डिनेसन गर्नुपर्छ, किनभने अहिले उहाँको जनता हुनुभएको छ, उहाँहरू गुराँस गाउँपालिका वार्ड नम्बर 8 को जनता हुनुभएको छ।
ए अँ हो हो
त्यहाँबाट हामीले नेपाल सरकारबाट पाउनुपर्ने जो सामाजिक सुरक्षा भत्ताको कुराहरू छ नि, त्यो नि उहाँहरूले सेवा सुविधा लिइराख्नु भएको छ। उहाँहरूसँग नि हामीले कोर्डिनेसन गर्छौँ अनि हामी यसरी कोर्डिनेसन गरेर अनि उहाँलाई कहाँ लग्दा उचित हुन्छ भनेर त्यसलाई चाहिँ एनालाइसिस गरेर अनि मात्र लग्छौँ।
अनि चाहिँ लिएर आउनु लिएर आउनु।
हजुर, त्यो भएर पनि अहिले चाहिँ सजिलो भएको छ, त्यस्तो गाह्रो भएको छैन।
सुरुमा त गाह्रै थियो होला होइन?
सुरुमा त गाह्रै थियो नि उहाँहरूको, त्यही त अभिभावकले अहिले पनि यो अभिभावकले अन्त फेरि एउटा अभिभावकले हुन्छ लैजा भन्छ, अर्कोले फेरि मान्दैन नि त। त्यो भएर सबैको कुराहरूलाई मिलाउन त अलिकति टाइम लाग्छ।
त्यही भएर पनि निकै गाह्रै रहेछ होइन?
हजुर।
ठिकै छ, हामी राउटे समुदायको विषयमा उहाँसँग थोरै जानकारी लियौँ। हिजो आए, सबैजनासँग भेटघाट भयो, भाइहरूसँग पनि भेटघाट भयो, तर विस्तृत रूपमा राउटे समुदायलाई यहाँसम्म लिएर आइसकेपछि एउटा पूर्वमा सायद पहिलोचोटि नै हो राउटे समुदायलाई ल्याएर एउटा मेला जस्तै लगाइएको छ, राउटे मेला लागेको छ खास भन्नुपर्दा। र राउटेलाई यहाँ ल्याइसकेपछि उहाँहरूको सामानहरू बिक्री वितरण गर्दै राउटेहरूसँग हेर्न आउने, फोटो खिच्न आउनुहुने सबैजनाले यसो यो सम्पूर्ण कुराहरू हेर्दाखेरि चाहिँ राउटेहरूलाई संरक्षण गर्न अति जरुरी छ भन्ने चाहिँ एउटा मिठो सन्देश यहाँबाट प्रवाह भइरहेको पनि तपाईँहरूमा जानकारी गराउँछौँ। ठिकै छ, हामी एकछिन घुम्छौँ। हुन्छ।